सबैले भन्छन् तिमी जुन जस्ती छौ रे, जाडोको बेला न्यानो उन जस्ती छौ रे। सबैले भन्छन् तिमी जुन जस्ती छौ रे, जाडोको बेला न्यानो उन जस्ती छौ रे। धनीको लागि तिमी हिरा हौ मोती हौ, गरिबको लागि पनि नुन जस्ती छौ रे। हेलो, म सुमलोक्वा कथाभित्रको कथाहरू प्रस्तुत गर्दछ यो मनदेखि त्यो मनसम्म। आजको बसाइ भने एउटा गरिब परिवारको कथा लिएर उपस्थित भएको छु। मेरो कथा सुरुदेखि अन्तसम्म सुनेर के कस्तो लाग्छ अनि कहाँबाट को कसले हेर्नुहुँदैछ तल कमेन्ट गर्नुहोला। नयाँ भ्युवर्स हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको साथ र सुझावले नै मलाई अघि बढ्ने प्रेरणा मिल्नेछ। एकजना ऋषि उसको साथमा चेला लिएर यात्रा गर्ने विचारमा निक्लिन्छ। दिनभरि हिँडेर धेरै टाढो पुगेपछि एउटा सानो झोपडी देख्छ अनि त्यो झोपडी देखेपछि ऋषिले भन्छ, आज हामी त्यस झोपडीमा नै बस्नुपर्छ, रात बिताउनुपर्छ, भोलि बिहान फेरि हाम्रो यात्रा सुरु गर्नुपर्छ भनेर भन्छ। अनि त्यस घर झोपडीमा पुगेर त्यस झोपडीको परिवारलाई भेट्छ अनि त्यस परिवारको बाउलाई भन्छ, हजुर हामीलाई आज एक रात यहाँ बस्न दिनुहोस्, ताकि यहाँदेखि धेरै टाढो टाढोसम्म पनि कुनै घर नभेटेला जस्तो छ, देखिएको छैन, त्यसैले हामी यहाँ रात बिताउँछौँ। हामीलाई ओछ्याउने मात्रै दिनुहोस्, हामी बाहिर पेटीमै आराम गर्छ, हामीलाई खाने केही पर्दैन, अघि नै बाटोमा खानेकुरा खाइसकेको छौँ भनेर भन्दाखेरि त्यस परिवारको बाउले भन्छ, ठिकै छ, तपाईँहरू बस्नुहोस्, बस्नु सक्नुहुन्छ भनेर भन्दाखेरि आदेश गरेपछि त्यहीँ बस्ने निर्णय गर्छ। सानो झोपडी परिवार, चारजनाको परिवार हुन्छ, दुःखको दिनहरू बिताइराखेको दुःखको परिवार हुन्छ, एकदमै गरिब हुन्छ। अनि त्यस गरिब परिवार देखेपछि ऋषिले भन्छ, तपाईँहरूको जग्गा जमिन कति छ भनेर सोद्धाखेरि त्यो बाउले भन्छ, हाम्रो जग्गा जमिन त पुरै छ, प्रशस्तै छ, बाउ बाजेहरूले धेरै खेतीहरू गर्थे, अहिले तपाईँहरू आउँदाखेरि बाटोमा त्यो जङ्गलहरू देखेको त्यो सबै हाम्रो हो, पहिले बाउ बाजेले खेती गरेको अहिले गर्दैन, त्यतिकै बाँझो भएर बसेको छ भनेर भन्दाखेरि ऋषिले भन्छ, अनि तपाईँको परिवार कसरी चलाउनुहुन्छ त, कहाँबाट के कसो गरेर चलाउनुहुन्छ भनेर भन्दाखेरि त्यो परिवारको बाउले भन्छ, मेरोमा एउटा भैँसी छ, भैँसी माउ छ, त्यस भैँसीकै दुधबाट निक्लेको दही छुर्पी घिउ बेचेर अलिअलि भएको खर्चले नै म घर चलाउँछु भनेर भन्छ। अनि त्यहाँदेखि त्यसरी गफ गरिसकेपछि त्यस परिवारको बाउले भन्छ, तपाईँहरू आराम गर्नुहोस्। त्यो ऋषिले भन्छ, हामी एकदमै बिहानै यहाँबाट निक्लिन्छौँ, सायद तपाईँहरू उठेको हुँदैन होला, त्यसैले आजै बिदा लिन्छौँ, बिहान तपाईँहरू नउठी नै लाग्छौँ भनेर भनेर उनीहरू पनि भित्र आराम गर्छ अनि उनीहरू बाहिर आराम गर्छ। अनि रात धेरै छिपिसकेको हुन्छ। त्यतिखेर ऋषिले भन्छ चेलालाई, अब उठ्नुपर्छ, हाम्रो यात्रा सुरु गरौँ, तर यात्रा गर्नुभन्दा अगाडि तिमीले एउटा काम गर्नुपर्छ। ऋषिले भन्छ, यस घरको भैँसी माउ तिमीले लगेर पर लगेर भिरमा लडाएर मार्नुपर्छ भन्दाखेरि छक्क पर्छ त्यो चेला। अनि गुरुले भन्छ, जे हुन्छ सही हुन्छ भनेर भनेपछि आदेश गरिसकेपछि त्यो चेलाले अब गर्नै पर्यो। गुरुले भनिसकेपछि त्यहाँबाट त्यो भैँसी लगेर लडाइँ मार्छ। त्यहाँदेखि तिनीहरू निक्लिन्छ दुई, फेरि त्यहाँबाट कसैले त्यो परिवारले थाहा नपाई निक्लेपछि यात्रा धेरै दिन गरिसकेपछि यात्रा गरिसकेपछि फर्किन्छ तिनीहरू, अर्कै बाटो भएर फर्किन्छ। अनि त्यो चेलालाई धेरै दुःख लाग्छ।
त्यो कुराहरू सबै सुनेको थियो। कसरी घर चलाउँछ भन्दा त्यस भैँसीबाटै चलाउँछु भनेर भनेको थियो, त्यसबाटै खानु लाउनु पुग्छ भनेर भनेको थियो। त्यहाँदेखि त्यो चेलाले त्यो काम गर्दाखेरि एकदमै खिन्न हुन्छ, उसलाई दुःख लागेको हुन्छ, अब के हुन्छ होला, के भयो होला भन्ने उसलाई खुल्तुली हुन्छ। अनि धेरै साल बित्दै जान्छ, धेरै समय बितेपछि फेरि त्यो ऋषिले भन्छ, अब फेरि हामी हिँड्नुपर्छ, यात्रा गर्नुपर्छ भनेर निक्लिँदाखेरि त्यही पहिला धेरै पहिला हिँडेको बाटो हुँदै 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 जाँदाखेरि अब भने त्यो जग्गामा त्यो जङ्गलहरू जङ्गल नभएर फलफुलहरू फलेको एकदमै मजाले खेतीहरू बगानहरू देख्छ। अनि त्यो झोपडी पनि झोपडी हुँदैन, ठुलो घर, राम्रो घर देख्दाखेरि त्यो चेलाले मनमा नै सोच्छ, जब मैले त्यो भैँसी लडाइदिएपछि बिचरा त्यो परिवार, त्यो गरिब परिवार सायद त्यहाँबाट छोडेर गएछ, अर्कै परिवार आएर यसरी खेती गरेर बसेको रहेछ भनेर सोच्छ। अनि त्यहाँ पुगेपछि त्यही परिवार देख्दाखेरि, त्यही गरिब परिवार देख्दाखेरि, त्यही घरमा अहिले सुखमा रहेको देख्दाखेरि छक्क पर्छ। अनि त्यहाँ पुगेपछि गफसफ हुन्छ। त्यो ऋषिले भन्छ, हामीलाई चिन्नुभयो भनेर त्यो मालिकलाई, घरको मालिकलाई भन्दाखेरि चिनिन भन्दाखेरि चाहिँ पुरानो कथाहरू गरेर सम्झाउँछ, बुझाउँछ। हामी पहिले एकचोटि हामी यहीँ आएर बसेको भनेर भन्दाखेरि अब भने चिन्छ। अनि चिनेपछि गफ हुन्छ। अनि गफ गर्दाखेरि फेरि ऋषिले सोध्छ, पहिले त तपाईँहरूको सानो झोपडी थियो, हामी आएर बस्दाखेरि तपाईँहरूको दुःखको परिवार थियो, यो कसरी सम्भव भयो भनेर ऋषिले सोद्धाखेरि त्यस घरको मालिकले भन्छ, तपाईँहरू आएकै रात, तपाईँहरू जब आएर बसेर जानुभयो, रातै मेरो एउटा भैँसी लडेर मर्यो, भिरमा लडेर मर्यो। त्यसपछि मलाई धेरै दुःखहरू आयो। दुःखहरू आउँदाखेरि मेरोमा एउटै झ्याङ सुन्तोला फलेको थियो, त्यही फलेको फल बेचेर मैले त्यो सुन्तोलाबाट आएको आम्दानी देखेर मैले त्यही सुन्तोलालाई दल राखेर सुन्तोला बढाउँदै गएँ, सालिनी बगानहरू बढाउँदै गएँ। त्यसबाट फलफुलहरू, अन्य फलहरू पनि रोप्न थालेँ, बोट बिरुवा लाएँ। त्यहाँदेखि बगान पुगेपछि धेरै आम्दानी भयो, पैसाहरू आउन थाल्यो। त्यसैले मेरो घर पनि राम्रो चल्न थाल्यो, मैले ठुलो घर पनि बनाएँ भन्दाखेरि अब भने त्यो चेला अब मात्रै बुझ्छ, गुरुले जे हुन्छ सही हुन्छ भनेको कुरा अब मात्रै बुझ्छ, गुरुले सही गर्नु लागेको थिएछ भनेर। यस कथाले भन्छ, तपाईँ हामी पनि सानो सानो कुरामा अल्झेर नबसौँ, हाम्रो ठुलो विचार हुनुपर्छ। हामी सानो कुराले गर्दा ठुलो पाउने चिज पनि रोकिराखेको हुन्छौँ, त्यसैले हामी अघि बढ्नुपर्छ, सानो विचारलाई छोड्नुपर्छ भन्ने बुझाएको छ। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला अनि एक लाइक सेयर पनि गरिदिनुहोला। यस्तै अर्को हप्ता मिठा मिठा कथाहरू लिएर उपस्थित हुनेछु। धन्यवाद।